हात खडा गर्दा अरू आफ्नो ड्युटीबाट विमुख हुनुपर्दा देशै खरानी भएको हाम्रो अवसरमा जगजाहेर छ। र तर पनि हामी प्रहरी पेसा मात्र होइन, यो सेवा हो, जनताप्रति सेवा रहने अविच्छिन्न रूपमा यो 2012 सालदेखि नै स्थापना भएको प्रहरी जनताप्रति अविच्छिन्न रूपमा जस्तोसुकै विषम परिस्थिति कालखण्डमा पनि पार गर्दै यो अवस्थामा आइपुगेको छ। र अब हामी हो त्यो जनताले अनुभूति त्यति बेला गर्नुभयो। हामी चाहिँ एउटा गर्वका साथ भन्छौँ नि, पुलिस भनेको एउटा गर्व गर्न लायक भन्ने सेवा रहेछ भन्ने त्यति बेला महसुस भयो। र त्यो गर्व गर्न लायक सेवालाई मैले पनि पुनः म विगत बसेका ठाउँमा गरेँ होला नगरेँ होला, त्यो त्यहाँको जनताले मूल्याङ्कन गर्नुभएको छ, हजुरले पनि त्यहाँबाट फिडब्याक लिन सक्नुहुन्छ। तर गर्व गर्न लायक सेवा दिन म तयार छु, तयार रहनेछु भन्ने यहाँसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै आए, हामीले इन्टेलिजेन्स ढाल्ने हो, विश्लेषण गर्ने हो र प्लानमा जाने हो, एक्सनमा जाने हो। इन्फर्मेट भनेको हजुर पत्रकार हो, हजुर जनतासँग एट्याच हुनुहुन्छ। हामी हो सेकेन्डरी पार्ट होला, जब नागरिकबाट जब सूचना आयो त्यसको विश्लेषण गरेर हामी एक्सनमा जान्छौँ र त्यो सूचना सही सूचना अथवा गलत सूचना जे भए पनि सूचना दिनु होला भन्ने अपेक्षा राख्छौँ। त्यसलाई चाहिँ भेरिफाई गरौँला अथवा त्यसलाई एक्सनमा लाने नलाने भन्ने कुरा हुन्छ। र हजुरहरूले यिनी 4-5वटा पोइन्टहरूमा विशेष गरी लागु औषधको सन्दर्भमा, लागु औषध भनेको हाम्रो एक्लो प्रयासले चाहिँ यो रोकिन्न, यो सामाजिक अपराध हो, यो हिनियस क्राइम हो। यसले कुनै व्यक्तिले कर्तव्य ज्यान गरी मार्यो, ऊ व्यक्ति ल्याबिलिटी हुन्छ, उसलाई 25 दिनभित्रमा हामीले थुनामा मुद्दा हेर्ने निकायसँग पठाउँछौँ, 25 दिन हिरासत राखिसकेपछि। तर लागु औषध भनेको यसको ग्राभिटी अनुसार 90 दिन छ। यसले एउटा घर परिवारदेखि समाज सबै कुल तहस नहस पार्ने भएर यो लागु औषधलाई यसले ग्राभिटी यो सामाजिक अपराधको रूपमा लिएको छ। यसमा लागु औषध हाम्रो प्रयासले मात्रै अलिकति कसरी गाह्रो हुन्छ भने हामी युनिफर्ममा हुन्छौँ होइन, छिटो रिकगनाइज हुन्छौँ, तर हजुरहरूसँग हजुर युनिफर्म बिनाका व्यक्ति हुनुहुन्छ। त्यसो हजुरसँग जति इन्फर्मेसन आयो, हजुरले हामीलाई जति इन्फर्मेसन दियो, हामीले त्यसलाई एक्सनमा जान सजिलो हुन्छ। र लागु औषध अहिले अर्को जुवा पनि के हो भने यो सामाजिक अपराध, यसले पनि घर परिवार सबै तहस नहस पार्छ, सम्पत्तिको चाहिँ हार्म गर्छ। जुवा पनि त्यही हो। जुवामा जहाँ पनि इन्फर्मेन्ट जुवा खेलाउने ठाउँमा अखडामा त्यहाँ सेन्टी 3-4 लेयरमा सेन्टी खटाइन्छ सिभिलियन जुवा खेल्ने टोलीले होइन, त्यो यहाँ पनि हुन्छ जहाँ पनि हुन्छ। पुलिस आयो भ्यान आयो भनेपछि त्यो रिकगनाइज हुन्छ। फेरि अर्को हाम्रो सिभिलमा हुन्छ, सिभिलमा सबै एरियाको मान्छे चिनिया हुन्छ होइन, यो गरेर हामीलाई अलिकति गाह्रो हुन्छ। त्यसकारण यिनी दुईवटा कुराहरूमा तपाईँहरूले सही सूचना र समयमै दिनुभयो भने हामीलाई एक्सन गर्न सजिलो हुन्छ। यो पनि अपेक्षा गरेको छु। विशेष गरी लागु औषधहरूमा हामी एकदमै कठोर भन्छौँ, यसमा जिरो टोलरेन्स हुन्छ। यिनी सामाजिक अपराधका सन्दर्भमा जिरो टोलरेन्स हुन्छ। र मैले भने कानुन सम्मत हुने काममा कानुन सम्मत ल हाम्रो समाजमा दुई किसिमको प्रवृत्ति हुन्छ, एउटा ल एबाइडिङ फोर्सेस र ल एभोइडिङ फोर्सेस। हामी सकभर कानुनलाई उल्लङ्घन गर्न चाहन्छौँ, हामी फ्रिडम, हाम्रो स्वभावै त हाम्रो नेचर के छ भने फ्रिडम खोज्छौँ हामी। म अहिले सिभिलमा गएँ भने मैले पनि बाइक यताउता छिटो छिटो जानु पऱ्यो भने म पनि भाइलेसन गर्छु। स्वाभाविक हाम्रो एउटा नेपाली नेचरै हो होइन। हामी एक्लै अर्कोलाई जित्यौँ भने हामी ठुलो भयो क्या, अर्कोलाई डोमिनेट गर्न सक्यौँ, अलिकति कानुनलाई राज्यलाई अलिकति डोमिनेट गर्न खोज्यौँ, हामी युद्ध जिते जस्तो हुन्छ। म यस सन्दर्भमा मैले थोरै यो अलिकति सिस्टेमिक भने होइन, मैले थोरै प्रसङ्ग जोड्छु। म अस्ति मलेसियामा एउटा एन्टी करप्सन पुलिस धेरै किन चाहिन्छ, त्यहाँ सिस्टमले काम गर्छ, जताततै सर्भिलेन्स छ, उसको घरमै चिट आउँछ होइन, मेनुअली केही गर्नु पर्दैन, खट्न पर्दैन। त्यो हामी 90को दशकमा एकदमै तल एउटा हाम्रो लेभलको कन्ट्री त्यस्तो भयो भने हामी उहिलेदेखि इन्डिपेन्डेन्ट कन्ट्री, तिमीहरू त्यहाँ भयो अरू देशका 16 देशका उ थिए, तिमीहरू त कहिले पनि उ भएन है, कोलोनियलिजममा गएन है, ब्रिटिस कोलोनियलिजममा, तिमीहरू त ऊ हो। त्यसैमा हाम्रो एउटा गर्व गर्न लायक त्यति भयो। तर त्यो पनि रहेन कि अहिलेको घटनाले। हजुरले भक्ति थापाले खुकुरी नचाहे देश त बचाए होइन भीमसेन थापाले, तर भीमसेन थापाले के भयो अन्तिममा आत्महत्या गरेर मर्नु पर्यो। हामी चाहिँ त्यही ट्रेन्ड, हाम्रो प्रवृत्ति त्यही अवस्थाबाट भीमसेन थापा देशको प्रथम प्रधानमन्त्री जब उसलाई बेइज्जती गर्ने भएर उहाँले आत्महत्या गर्नुभयो होइन, घाँटी टेर मान्नुभयो। तर नेपाल चाहिँ त्यही हाम्रो त्यही भीमसेन थापा जस्तै गर्ने खालको प्रवृत्ति हामी अहिलेको घटना देख्छौँ। किन भन्दाखेरि हाम्रा तिनी संरचनाहरू, काठमाडौँका जुन संरचनाहरू हाम्रो व्यवस्थापिका छैन, कार्यपालिका छैन, न्यायपालिका छैन, हामी सबै कोल्याप्समा गयो नि त जिरो होइन। तर हामी व्यवस्था परिवर्तन गर्ने अवस्था त त्यो परिवर्तन नगरिदिएको भए त अहिले जनताले सर्भिस डेलिभरीको कुराहरू छिटो छरितो ढङ्गले पाउँथे, त्यो अवस्था रहेन। तर पनि अब यो एउटा।